Hello guys, welcome to my new vlog. आज नयाँ दिनको सुरुवात नै हामीहरू उपस्थित भइसकेका छौँ होइन। आज चाहिँ ठ्याक्क काममा जाँदैछौँ। हामी छन् पछाडि ज्ञानम छन् होइन। हामीहरू चाहिँ काममा जाँदैछौँ। आज चाहिँ यो वायरिङ गर्ने यहाँ चाहिँ करिब दुईजना बस्ने छन् अनि तिन चारजना चाहिँ पर जानेछन्।
कति दुईवटा कोठा भने हामीले
अर्को ठाउँ पनि छ। यिनमा
त भन्दा कसरी काट्ने हो यार माथि त्यो हातले।
मेसिन भइदिएको दामी हुन्थ्यो।
आउँदा दामी हुँदैन मजा आउने।
के काट्ने ग्लेन्डरले?
ग्राइन्डरले काटेर छिनाले।
छिनाले हुन्छ।
एमसिबी यहीँ बस्ने हो सायद।
यहाँ त म पहिला पनि आउँछु क्या हो यार। एकजना दाइ बस्नुहुन्थ्यो
यही कोठामा गराउनु त होला नि हामीहरूले अब।
यहाँ, यसरी इट्टा काट्ने।
म त्यो काटेको ठाउँमा छु, अरू सबभन्दा सब
कहाँ पनि त्यही हो यार, पुरै काम गर्दाखेरि।
अहिले चाहिँ हामी ठ्याक्क बेलजुन जाँदैछौँ। यहाँको काम भोलि गर्ने, बेलजुन गएर पहिला हडताल गर्नु छ, त्यही भएर होइन। अहिले चाहिँ हामी कामको सिलसिलामा बेलजुन्डी एउटा स्कुलमा गइरहेछौँ बस लिएर। अनि उतातिर बसिरहेछन् है सबैजना। अनि हामी ती जान लागेको छौँ काममा है। अहिले चाहिँ बदाम ल्याएको छन् केटाहरूले। हामी आफ्नो लोकेसनमा आइसकेका छौँ।
पखा माछाले सब सामान मलाई
ल ल। अनि यो नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय, तुलसीपुर 17 बेलझुन्डी दाङ। बेलझुन्डी विश्वविद्यालय, बेलझुन्डीको विश्वविद्यालयमा हामी वायरिङको काम गर्न आइसकेका छौँ चारजना है। फोटो खिच्नुपर्छ कि यो विश्वविद्यालयको अगाडि होइन। यसो कहिले कसो गइएको थियो नि त
यता फेरि पार्क छ, ठुलो खतरा पार्क छ नि त्यता पर्छ यार, उतातिर
स्कुलमै। ए यी हरियाली चारैतर्फ। अनि त्यो स्कुलको त्यहाँ हो ए ठिक छ ठिक छ।
यो वायरिङ पार्कतिर चाहिँ फेरि उधर होला नयाँवाला।
अनि यतातिर भयो है।
जाडो हुन्छ यार यहाँ आएको त।
जाडो त लास्टै जाडो। त्यो घर जति पनि छ त्यही घरमा वायरिङ साइड सबै गर्ने है। यही हो भित्रको है। अनि यतातिर चाहिँ अलिअलि बान्ना काटिसकेको छ। अनि अगाडि पाइ उतातिर छ होइन। सबैतिर अरू कोठामा चाहिँ बान्ना काट्नुपर्छ छिनाले। अनि गाइस यस्तै छ। कस्ता छन् कोठा, कहाँ कहाँ छन् काट्नुपर्ने? यतातिर पुरै बान्ना काट्नुपर्छ गाइस। सब छिनाले हो भन्ने मानिरहेको छु मैले है। अनि सायद यतातिर त काटिएको होला, यतातिर काटिएको छ। नकाटिएको कोठामा छिना छिना काट्ने अनि तार सार यस्तो एउटा तार हालेर तार तानेर सबै वायरिङ साइरिङ कम्प्लिट पार्ने लुक भयो। यहाँबाट विश्वविद्यालय यस्तो छ। अनि हामी यहाँबाट जाउँ भनेपछि ल जाउँ हामी तलबाट। अब स्याक्कै फोन छ। यस्तै छ यहाँ काम चलिरहेछ। ए पहिला बोर्ड राख, बोर्ड पनि सिमेन्टले पुरिहाल्यो नि त यार। कस्ता मान्छे रहेछन्, बोर्ड पनि क्या सिमेन्टले पुरिहालेछन्। ठिकै छ, बनाममा काम चलिरहेछ। गाईले पानी खान आएको त कस्तो गरेर आउँछ हेर त त्यो गाई अघि नैदेखि। ए कनाना तर यो विश्वविद्यालय।
पाइप हालिदियो, बोर्ड पछि हालिदिन्छ।
ल काम चलिरहेको छ हाम्रो चाहिँ अहिले। लगातार काम भइरहेको छ होइन।
लगातार लगातार थियो, लगातार त लगातार छ नि, काम थियो जुत्ता भइसक्यो।
अनि यतातिर यही हो यो परिसरभरि विश्वविद्यालय।
जाऊ त ल।
सो गाइस म चाहिँ अब नास्ता खानु पर्यो नि त, भोक पनि लागिसक्यो, त्यही भएर म चाहिँ नास्ता लिन जाँदैछु। चाउचाउ साउचाउ बगेर बगेर रेलझुन्डी विश्वविद्यालयको वरपर कुनै पसलहरू त रहेनछन्, सबै ठाउँ खाली खाली देख्छु गाइस म। के हो पारा, त्यही पनि यसो खोज्दै जाऊँ कता भेटिन्छ। यता धेरै हिँडियो, वरपर कहीँ पसल भेटिएन। हिँड्दैछु म अझ यो पुल पारी भेटिन्छ कि ऊ त्यहाँ हो होइन, त्यो पोलदेखि धेरै पर पोलनेर त्यहाँबाट हिँड्दै आएको छु, हिँड्दै आएको छु होइन। गाडीहरू हिँडिरहेछन् अनि करिब त्यही होला भन्ने मानेको छु, त्यो रुखनेर अब के हुन्छ जाम है त। यहाँनिर चाहिँ पसल रहेछ अनि यहाँबाट मैले चटपटेको सामग्रीहरू यसरी लगाएको छु। अनि गाडीहरू हेर्न सक्नुहुनेछ। अनि चटपटेको सामान लगेसँगै म पनि जाँदैछु। ठ्याक्क 10-15 मिनट लाग्छ यहाँबाट जाने विश्वविद्यालयमा। यहाँ रहेछन् केटाहरू। अरू खै अरू सामान ल्याउन। ए सो फाइनली आइसकिएको छ। अहिले चाहिँ हामी नास्ता खाँदैछौँ, केही हुन्न। सो नास्ता खाएर अब हामी चाहिँ काममा लागिसकेका छौँ। यो यतातिर हेर्न सक्नुहुन्छ, काम भइरहेछ हाम्रो। यतातिर पाइपहरू भेट्यो छिन को काम सबै सकिसक्यो। अब चाहिँ तारको काम रहेको छ। अब यो पाइपमा तार घुसाउने काम छ होइन। यो गाइस सबै भइसक्यो, अब तार घुसाउँछौँ है त हामी पाइपभित्र। यत्रो घर छ, विश्वविद्यालयको भवन हो, 1.5 करोडको अरे, 1.5 हो कि 2.5 करोडको। सो अब तार हाल्ने काम भइरहेको छ होइन। त्यहाँ अड्क्यो तार, त्यो तार हालेर पहिला अनि तार बेरेर सर्लक्क तान्नु,
होइन, अलिक बेकार छ।
उता
उताबाट हाल ठ्याक्क भित्र आइसकेपछि सकिन्छ। अनि पुरै उमा तार गर्ने हो, तार त्यसमा आइसक्यो हामी। सो गाइस सबै काम सकेर अब चाहिँ हामी जाँदैछौँ ठ्याक्क है। अनि
लाज लाग्छ अरे। लाज लाग्छ मलाई।
के लाज हुनु, काम साम सक्यो, हामी सबै जाँदैछौँ।
दाइ हामी यतिकै निस्क्यौँ है।
अनि यो यतातिरको दृश्य विश्वविद्यालयतिरको होइन।
भोलि पनि हिजो आएकै टाइममा, आज आएकै टाइममा आउने त।
आजको भलो हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया नबिर्सिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
दाइ भोलि त बिहान फेरि आज त्यो सामान अघि त्यसले ल्याङल्याङ गरिरहेको थियो सामान।
हस् त, बाई बाई, जय।